भ्रष्टाचारमा किन नगरे भन्नु, सल्लाह दिनुहोस् तपाईँले। तपाईँ पनि गणतन्त्रवादी जस्तो छ, प्रचण्डकै कार्यकर्ता हुनुपर्छ, भन्नु, सल्लाह दिनुहोस् न।
राष्ट्रपति कार्यालयले तपाईलाई एउटा बालकृष्ण न्यौपाने किन बिक्यो भन्ने प्रश्न छ, तर तपाईसँग यति विवादै जस्तो पनि चर्चा परिचर्चा गरियो, लामो छलफल पनि भयो हैन महत्त्वपूर्ण विषयमा, तर तपाईको अन्त्य चाहिँ अत्यन्तै निराशाजनक, अत्यन्तै दुखद जस्तो पो भयो।
होइन, अन्त्य भएको छैन, सुरुवात हुँदैछ। हिजो लिङ्गदेनले त 46 साल यताको आयोग बनाऊ भने पञ्चायतको चाहिँ किन छोडिदिने? पञ्चायत कालले होला, म त पञ्चायत कालदेखि भन्दैछु, किन हाम्रो फाइल खोल्नुपर्ने?
त्यतिखेर उनीहरूका मान्छे होला नि त पञ्चायत कालमा।
पहिले राजनीतिक र कर्मचारीको चाहिँ खोलौँ न।
सबैलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो भयङ्कर मानव तस्करी प्रकरण भन्ने गरिन्छ, भुटानी शरणार्थी प्रकरण, जो नेपालीहरूलाई कृत्य कागजात खडा गरेर अमेरिका पठाउने धन्दाको सुरुवात गरिएको थियो। त्यसमा उप प्रधानमन्त्री तथा गृहमन्त्री र उनका पारिवारिक पृष्ठभूमिका सदस्यहरू श्रीमतीदेखि लिएर छोरासम्मको संलग्नता। अब राष्ट्रिय राजनीतिकै कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसका मूर्धन्य नेताभन्दा फरक नपर्ला सभापति शेरबहादुर देउबासम्म सुई तेर्सिएको छ भनेदेखि उनकी श्रीमती आरजु राणा फरार भइसकेको सूचनाहरू पनि सार्वजनिक भएका छन्, आशंकाहरू बढिरहेका छन्। बालकृष्ण खाँड पूर्व गृहमन्त्री गिरफ्तारीमा परे, उनकी श्रीमती मन्जु खाँड पनि फरार भइसकिन् भन्ने आशंकाहरू बढिरहेको छ। कारण के भन्दाखेरि प्रहरीले यसभन्दा अगाडि उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई व्यवस्था गरेका कारण उनी फरार भए, अहिलेसम्म पनि प्रहरीको नियन्त्रणमा आउन सकेका छैनन्। अब हामी विषय प्रवेश गरौँ, आरजु राणा कहाँ छिन् तपाईँको सूत्र र जानकारी अनुसार नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्।
अब शेरबहादुरको सचिवालयको भनाइअनुसार उनी काठमाडौँमै छन्, काठमाडौँमै छन्, फरार भएकी छैन भन्छ सचिवालय अनुसार।
काठमाडौँमै छिन्?
र अहिले आरजु देउपालाई प्रधानमन्त्रीको भन्दा बढी सेक्युरिटी दिएर उनका पछाडि त्यति पुलिस परिचालन गरेका छ अरे।
उनी भाग्छिन् भनेर गरेको हो कि उनको सुरक्षाका लागि?
होइन, उनलाई सुरक्षाका लागि उनी त अब यो देशकी पम्फादेवी नै भनिसके मानिसहरूले, संसदमै भने, अब पम्फादेवीलाई त सुरक्षा गर्नु पर्यो। त्योभन्दा पनि श्रोताहरूलाई, दर्शकहरूलाई यो भुटानी शरणार्थी भनेको के हो, यो समस्या पहिले त्यो बुझाउनुपर्छ। यो भुटानमा आन्दोलन चल्यो र एउटा शरणार्थीको नियम चाहिँ के छ भने जुन देशमा द्वन्द्व हुन्छ त्यसको छिमेकीको देशमा चाहिँ आउनलाई रोक्न पाइँदैन, तर प्रथम अधिकार त्यहाँबाट अर्को देश आउन चाहिँ पाउँदैन, ती भनिराख्नुपर्छ।
प्रथम अधिकार उसको त्यहाँ हुन्छ, तर इन्डियाले उसका ट्रकमा बोकेर नेपाल ल्यायो, खन्यायो।
इन्डियाले बोकेर नेपालमा ल्यायो। अब बोकेर ल्याउन किन आयो भन्दाखेरि ठ्याक्क 46 सालको आन्दोलन भएको थियो। चन्द्रशेखर गणेशमानका घरमा आएर चन्द्रशेखरले परिवर्तन गराइदियो। अनि भुटानी शरणार्थी तपाईँको भारतमा आए, सिमाना जोडिएको थियो। अनि भारतले ट्रकमा हालेर काँकरभिट्टा ल्यायो।
चन्द्रशेखर र नेपालका राजनीतिक दलहरूको त्यहाँसम्मको घनिष्ठता यदि हो भनेदेखि, गणेशमान सिंहको घरमै चन्द्रशेखर आएर छलफल गरेको हो भनेदेखि कि नेपाली मूलवासीहरू, नेपाली मूलका नागरिकहरू जो भुटानमा थिए त्यहाँको सत्ताले उनीहरूलाई बलपूर्वक मानव अधिकारका विरुद्ध अपराध गर्दै देश निकाला गर्यो र उनीहरूको हक त इन्डियामा आश्रय पाउने थियो, तर त्यो इन्डियाले आफ्नो देशमा आश्रय त दिएन, त्यहाँबाट उल्टै नेपालमा ल्याएर खन्याउने सम्मको हरकत किन गर्यो त नेपाली राजनीतिज्ञहरूसँगको त त्यो
हो नि त, उसले किन गरे भने उनीहरूकै अनुचर थिए यहाँ, नेपाललाई समस्या बनाइदिन। र त्यतिखेरको मैले रेडियो नेपाल सुन्दा, टेलिभिजन हेर्दा आज यति भुटानी शरणार्थी आए काठमाडौँ चाहिँ काँकरभिट्टामा, काङ्ग्रेसको फलानु कम्युनिस्टको फलानाले स्वागत गर्नुभयो भनेर स्वागत गरेर यहाँ ल्याउँथे।
इन्डियन दूतावासको त्यो निर्देशनमा भक्तिका लागि त्यो गरेका थिए,
किन हो, भारतीय दूतावासको निर्देशनमा नेपालमा बौद्ध ल्याइदिए बापत नेपालीलाई समस्या बनाऊ। र यिनीहरूलाई पनि के फाइदा थियो नेपालमा आउँदा भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले जुन शरणार्थीका लागि भनेर पैसा दिन्थ्यो त्यो पैसा यहाँ खान पाइन्थ्यो।
त्यो धेरै पछि दियो नि होइन।
सुरुबाटै दियो, जब शरणार्थी आउन थाले सुरुबाटै दियो। त्यसपछि यसलाई बल्झायो कसले भन्दाखेरि जब गृहमन्त्री अन्तरिम सरकारका पालामा यिनै शेरबहादुर थिए, भुटानमा गएर वार्ता गर्न गए। वार्ता गर्न जाँदा उनीहरूले के सम्झौता गरेर आए भने अब प्रमाणीकरण गर्ने भने, अब स्थायी बस्ने भए नेपालमा। त्यसपछि अनि संयुक्त राष्ट्रसङ्घले के भन्यो भने अब यी मान्छेलाई त संसारका विभिन्न देशमा लानुपर्छ भने। अब संयुक्त राष्ट्रसङ्घले यिनीहरूलाई पाल्न दिएको पैसा पनि खान पाइने, अनि अहिले यसरी भुटानी शरणार्थीका नाममा मान्छे बेच्न पाइने भनेपछि त यिनीहरूले नै सिर्जना गरेको समस्या रहेछ नि त। शेरबहादुर देउपाले यी भुटानी शरणार्थीलाई भुटान लानुपर्छ भनेर सही गरेर आउनुपर्छ कि यिनीहरूलाई प्रमाणीकरण गरेर नेपालमा बस्न दिने भनेर सही गरेर ल्याए। अहिले तिनै शेरबहादुरकै श्रीमती यो धन्दामा संलग्न छन् भनेपछि त्यहाँदेखिको काण्ड हेर्नुहोस् त। यो किन भुटानी शरणार्थी नेपालमा आएका रहेछन्? पैसा कमाउनका लागि संयुक्त राष्ट्रसङ्घको पैसा पनि खाने।
भुटानी शरणार्थीलाई तपाईँ यसरी निच तहमा राखेर आलोचना गर्नुहुन्छ?
निज तहमा भनेको छैन मैले, कहाँ निज तहमा भने आज त यिनीहरूको गोरख धन्दा पो भने त।
उनीहरू इच्छाले आए,
गोरख धन्दा काका भिट्टा भन्नु पर्दैन, अन्तर्राष्ट्रिय सम्झौता छैन। तिमी हाम्रो छिमेकीको द्वन्द्व भएको देश होइन, द्वन्द्व भएको देश त भारत हो भुटानसँग। अब भुटान र भारतको त छपक्क कुरो मिले आज फेरि। भारतले र भुटानको बिचमा परराष्ट्र र रक्षा भारतले हेर्छ
त्यो त दोकलाम लडाइँमा पनि प्रमाणित भइसक्यो, अहिलेसम्म पनि प्रमाणित हुँदै आएको छ।
हो। अब भनेपछि त्यो जम्मै डिजाइन भारतको रहेछ। 45 सालमा किन आनन्दै, जब गणेश मानका घरमा चन्द्रशेखरले यहाँ आन्दोलनको बिकुल फुक्यो, 46 सालमा परिवर्तन भयो, अनि भुटानलाई पनि यी नेपाली जात त खराब जात रहेछ, तपाईँ सिक्किम पनि बिलाइ गर्ने नेपालीले नै गरो, अब मेरो देशमै भाँडभैलो गर्छन् भनेर भारत आए। भारतले ट्रकमा हालेर नेपालमा ल्याइदियो, यिनीहरूले स्वागत गरे। यिनीहरूको त गोरख धन्दा रहेछ नि यो त। अहिले गोरख धन्दा त देख्नु भयो, केपी शर्मा ओलीले भने 400 त योभन्दा अगाडि गइसके। नक्कली शरणार्थी बनाएर मान्छे तस्करी गर्दा रहेछन् यिनीहरू। अमेरिकाले के भन्नु भने नक्कली शरणार्थीका नाममा विभिन्न देशका जासुस अमेरिकामा छिरे, अमेरिकाको चासो मेरो राष्ट्रिय सुरक्षामा खतरा पर्यो भनेर यो चाहिँ के हो भने अमेरिका र संयुक्त राष्ट्रसङ्घको दबाबमा यो काम हुँदैछ।
पण नेपालमा काम नगर्दा त आलोचना हुन्छ, गर्दा पनि अवमूल्यन गर्ने तपाईँहरूको
र होइन, कसले गरो भन्ने मात्रै हुन्छ। काम गर्दा राम्रो राम्रो होइन, राम्रो
यो सरकारले एक्सपोज गर्थ्यो होला त, नभए सरकारले एक्सपोज गरेपछि अमेरिकाले थाहा पायो अनि पो दबाब सिर्जना गर्यो होला, आफ्नो पाटो दोस्रो पाटो भयो।
होइन, त्यस होइन होइन। त्यसो भए भ्रष्टाचारकै काण्ड हो भने बाबुराम भट्टराईले प्रचण्डको हकमा क्यान्टनमेन्टमा के भन्यो? 34 अरब क्यान्टनमेन्टमा खायो प्रचण्डले, एनसेलमा 76 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। बाबुराम हो, भूपू प्रधानमन्त्री हो, कारवाही खोइ भएको? किन कारवाही भएन? अनि ललिता निवास टिप्पणी उठाउनेलाई चाहिँ विशेष अदालतमा मुद्दा सदर गर्ने बाबुराम र माधव नेपाल अहिले दुइटैको भाषण सुन्नुपर्छ हामीले टिभीमा। ओ भ्रष्टाचारको बडा कडा कडा कारवाही गर्ने भन्छन्, त्यो किन भएन? धरानको सदुको जलाधारको 342 बिघा किन कारवाही भएन? क्यान्टनमा उसको चाहिँ वाइट बडीको हो, वाइट बडीको किन कारवाही भएन? संसदले लेखा समितिले 15 जना मान्छे मिलेर 4 अरब 35 करोड चाहिँ तपाईँको भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिए, किन कारवाही भएन? विदेशीले दबाब दिएन, यिनीहरूलाई थाहा छ नेपालीको, यिनीहरूलाई भ्रष्टाचार गर्नुपर्छ, नेपाली जनतालाई चुनावमा रक्सी र मासु खुवाउनुपर्छ, भोट हालिदिइहाल्छन्। यसमा चाहिँ उसलाई ललिता निवास खानुसित अमेरिकाको कुनै सरोकार छैन।
तपाईँलाई अलिकति म रोक्न चाहेँ। ललिता निवासको कुरा जुन यहाँले उच्चारण गरिहाल्नुभयो, ललिता निवास सम्बन्धमा शारदा प्रसाद तिर्तालको एउटा समिति थियो, त्यसले एउटा रिपोर्ट बनायो होइन, त्यसका आधारमा दोषीहरू देखिएकाहरूलाई अहिले पनि एउटा कानुनको दायरामा राख्ने प्रयास अभ्यास जारी छ।
हो छैन,
तर फेरि मैले जोड्न चाहेँ, छैन भने तपाईँ खण्डन गरिदिनु होला। त्यो सँगसँगै प्रहरीको सिआइबीले पनि घटनाको अनुसन्धान गरेको थियो, त्यसलाई प्रमाणका रूपमा अदालतले ग्रहण गरेन या प्रस्तुत गरिएन।
होइन होइन। सिआइबीले 2 वर्ष अनुसन्धान गरेर त्यो जग्गा खाँदाखेरि लालमोहर र फिलबुक किर्ते गरे रहेछ।
सिआइबी आफैले,
होइन, यो माधव नेपाल र बाबुरामले 300 मान्छेलाई ठगेर तपाईँको सरकारी कागज किर्तामा मुद्दा दर्ता गर्न सरकारी वकिल कार्यालय काठमाडौँ पठायो प्रहरीले।
प्रहरीले
त्यतिखेरको ठगी सरकारी कागज किर्तेमा त्यतिखेर शेरबहादुर प्रधानमन्त्री थिए।
ठगी अन्तर्गत कृत्य सम्बन्धी।
शेरबहादुरको महाधिवक्ता खम्बबहादुर खातीले यो मुद्दा दर्ता गर्नु हुँदैन भनेर पठायो। नेपाली जनता आए सडकमा।
तपाईँलाई म यहीँ रोक्न चाहेँ। अहिले प्रचण्ड सरकारले जुन यो भुटानी शरणार्थी सम्बन्धमा कारबाही अगाडि बढाएको छ, यसलाई सङ्गठित अपराध अन्तर्गत हदैसम्मको सजाय र अधिक सुविधा प्रहरीलाई मिल्ने गरी 60 दिनको समयावधि पनि अनुसन्धानको लागि प्राप्त गर्ने गरी अगाडि बढाउँदा आलोचना गर्दै हुनुहुन्छ।
होइन,
अब हिजोको दिनमा त्यो मुद्दा 3 भन्दा बढी सदस्यहरू संलग्न भएको विषय त सङ्गठित अपराध अन्तर्गत किन?
हिजो त्यतिखेर ऐनै थिएन, अहिले नयाँ ऐन आयो र अहिले भ्रम पर्नु होला तपाईँ। जेठ 12 गतेसम्ममा मुद्दा दर्ता गर्नुपर्छ। 12 गते अगाडिका एउटा मान्छेलाई समाइसकेको छ, चैत 12 गते, वैशाख 12, जेठ 12, 2 महिनाभन्दा अनुसन्धान गर्न पाइँदैन। र अहिले यो मुद्दामा जस्तो ललिता निवासमा ठुलालाई बचाउने भयो नि, यो कोही पनि ठुला समाउँदैन, सम्झौता भइसक्यो।
बालकृष्ण खाँड साना मान्छे,
उसलाई पनि काम नलाग्ने गरी कुनै प्रमाण पुगेन भनेर सायद पुलिसले छोडिदिन्छ। अनि केपी शर्मा ओलीले भने नि क्यान्टनमेन्ट भने, तपाईँलाई थाहा छ यो जुन सिसी क्यामेरा थियो नि, उसमा चाहिँ तपाईँको बजेटमा दरको तलमाथि गरेको, एमाले बडा कडा आन्दोलन गर्यो संसदमा। जब माओवादीले एम अधिकारी भनेपछि दुइटै
एमालेको कार्यकर्ता भनेर आवाज उठ्यो,
आवाज उठ्यो, अनि एम अधिकारी पनि गयो, सकियो, सिसी क्यामेरा पनि सिद्धियो, सम्झौता भयो।
चुपचाप पैँचुप पैँचुप
मैचुप। अहिले केपी शर्मा ओलीले हिजो भनिसके क्यान्टनमेन्ट भने नि, त्यसको अर्थ हामी अब क्यान्टनमेन्ट उठाउँदैनौँ, तिमी यो बन्द गर, हल्का गर।
बन्द गर।
जसरी हिजो ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा लागेन, त्यस्तै प्रकृतिको मुद्दा चल्दैछ। कर सचिवसम्मलाई हाल्छन्, तर राजनीतिज्ञलाई यो मुद्दा धेरै अगाडि चलायो भने बालकृष्ण खाँडसम्म चल्ला। बालकृष्ण खाँडको चल्नुपर्ने कारण चाहिँ तपाईँको यो आरजु राणासँग देउपासँग यिनको खटपट छ अरे, र बालकृष्ण खाँड चुनाव हराएको दोषै उनले आरजुलाई दिन्छन् अरे, आरजुका कारणले मैले चुनाव हारेँ भन्ने केही लेनदेनमा उनीहरूको कुरो गडबड भएको होला। योभन्दा अगाडि यो मुद्दा जाँदैन। तर जब अमेरिका अगाडि आयो, अब हेरौँ अमेरिकाको पनि बल कति रहेछ, यही मुद्दाले यो व्यवस्था जान सक्छ।
अमेरिकाकै कुरा मैले फेरि जोड्न चाहेँ, अमेरिका आएको हुन्थ्यो भनेदेखि त अमेरिकाले त यो मुद्दा प्रचण्ड सरकारले बाहिरै ल्याउँदैन थियो होला नि त, उसको अनिच्छा थियो भने
होइन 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 होइन, उसको राष्ट्रिय सुरक्षामा असर गरौँ, विश्वसनीयतामा असर गरौँ, त नक्कली मान्छे तस्करी गरेर ल्याउने, नक्कली मान्छे होइन नेपाली भुटानी बनेर गए नि, त्यसमा त अपराधी पनि गएको होला नि त। अहिले अघि मैले भने तपाईँलाई, कुनै देशका जासुस अमेरिकाको विरोधी जासुसी गर्ने मान्छे पनि भुटानी शरणार्थीका नाममा अमेरिका छिरे।
उसलाई त्यो चुनौती भयो।
अब चुनौती भयो। अनि संयुक्त राष्ट्रसङ्घलाई किन चुनौती भयो?
अब यहाँले यति भनिरहँदा
संयुक्त राष्ट्रसङ्घको विश्वसनीयता प्रश्न उठ्यो नि, भोलि अरू देशका शरणार्थी ती देशले लिन्छ, नक्कली शरणार्थी बनाएर ल्याउँदो रहेछौ तिमी त, नेपालीमा त नक्कली गए। अनि केपी शर्मा ओलीले 400 गइसके भने कहिले गए? केपी शर्मा ओलीलाई थाहा रहेछ, किन कारवाही नगरे, कसको हालमा गए? अब यो दोस्रो पाटो यसको।
अदालतबाट जवाफ लिन सक्नुहुन्न यहाँहरू, आदेश दिलाउन सक्नुहुन्न,
अदालत त उनीहरूकै कार्यकर्ता छन् नि, गजब छ, उनीहरूले नियुक्ति गरेका मान्छे छन्, उनीहरूको विरुद्धमा काम गर्छ। ललिता निवास भयो त माधव नेपाल र बाबुरामलाई मैले मुद्दा हाले 4 वर्ष भयो।
किन उनीहरूले
चोलेन्द्रले यही मुद्दामा फैसला गर्न आँट्दाखेरि महाभियोग लाग्यो। चोलेन्द्रले संसदमा भनौँ,
सुन्नुहोस् है, उनीहरूले नि नियुक्त गरेका न्यायाधीशहरूले तपाईँले हालेको, तपाईँ सहितले हालेको महाकाली समकालीको सम्बन्धमा सन्धि भनेर व्याख्या गरिदिएको छ।
त्यो बेलामा अर्कै थियो, होइन, त्यो बेलामा अर्कै थियो, 47 सालको संविधान थियो, राजाले नियुक्ति गर्थे न्यायाधीश, राजाले संरक्षण गर्थे,
अनि राजाका सेवकहरू त बस्थे नि त्यतिखेर पनि।
होइन, महाकाली बेच्ने राजाका सेवक थिएनन्,
राप्रपा कसको सेवक?
होइन, राजाको सेवक होइन। सबभन्दा बढी बहुदलवादी र गणतन्त्रवादी त हिजो राप्रपा, अहिले राजाको अलिअलि पल्ला भारी हुन थालेपछि मात्रै राजावादी भयो क्या। त्यसैको प्रवक्ता ज्ञानबहादुर शाही हामीसित हुँदाखेरि म गणतन्त्रवादी त राजावादी भनेर हिँडेको। अब अहिले उहाँ सबभन्दा बढी कडा राजावादी ज्ञानबहादुर शाही छ, प्रवक्ता भएर बसिया छ। यिनका काण्ड 50वटा छन्, केही समय निस्किँदै यसलाई थप चर्चा नगरौँ।
अब तपाईँ भनिदिनुहोस्, यो सिनेरियो जो जति देखियो, टोपबहादुर रायमाझी फरार छन् अहिलेसम्म प्रहरीले कहाँ छन् उनी?
त्यो बहादुर पनि बच्छन्, कहाँ छन् त?
तपाईँको सूचना,
यो व्यवस्थावालालाई सोध्नु म को हुँ र? मलाई सोध्ने, मैले त लुकाएको छैन, मैले कहाँ छ त?
तपाईँ पनि एकजना सचेत नागरिक हो नि,
म त जासुस त होइन नि, म पुलिस पनि होइन, म सेनाको मान्छे पनि होइन, मलाई सोध्ने कि पुलिसको हाकिमलाई गएर सोध्ने?
प्रहरीले किन समाएन त्यसो भए?
जब किन समाउँछ त? यी ज्यानमारालाई समाउने कुरै यी भ्रष्टाचारीलाई सलौट गर्नु पर्दैन।
यिनीहरूलाई माधव नेपाललाई किन समान हिजो, बाबुरामलाई किन समान, अहिलेसम्म प्रचण्डलाई क्यान्टोनमेन्टमा किन समान, केपी शर्मा ओलीलाई व्हाइट बडीमा किन समान, धरानको सर्दु जलाधारमा यो अग्नि सापकोटालाई किन समान, झापाको चिया बगानमा केपी ओलीलाई किन समान, किन समान छ उत्तर? किन समान?
त्यसो भएदेखि अब एउटा जवाब दिनुहोस्, प्रचण्डले अहिले जुन मुद्दा बाहिर ल्याए यो भुटानी शरणार्थी सम्बन्धमा भएको तस्करी घटनाको विषय, काङ्ग्रेस एमाले लगायतका मूर्धन्य नेताहरूको संलग्नता रहेछ, यो विषय बाहिर ल्यायो।
यिनीहरूबाटै भएको
प्रचण्ड सरकारले या माओवादीहरूले गलत गरेका थिए भनेदेखि एमाले, काङ्ग्रेस, राप्रपा अन्यको शक्ति पल्ला भारी हुँदाखेरि किन माओवादीका विरुद्धको मुद्दा बाहिर ल्याउन सकेन उनीहरू?
हो। त्यही त सम्झौता गर।
त्यसो भए त माओवादी सही रहेछ नि त।
हिजो यी जम्मैले संलग्न गरेर खाएका छन्। केपी शर्मा ओलीले हिजो मात्रै औ क्यान्टोनमेन्टको फाइल खोल्ने भने नि, उनले नियुक्ति गरेको अख्तियारको प्रेमकुमार राई त किन नखोलाएको? 4 वर्ष शेरबहादुर के अरे केपी शर्मा ओली थिए प्रधानमन्त्री, किन अहिले जब यो भुटानी शरणार्थी आएपछि अनि चाहिँ बार्गेनिङका लागि कुरो उठाउने? त्यसको अर्थ यी जम्मै भ्रष्ट हुन्, हरेक काण्डमा संलग्न छन्। र यिनीहरूको सम्झौता के हुन्छ भने एकले अर्कालाई भ्रष्टाचारमा कारवाही नगर्ने, गरिहाल्नु पर्यो, जनताको दबाब र विदेशी दबाबले भयो भने पनि काम नलाग्ने मुद्दा दर्ता गर्ने।
अब ल अब यहाँलाई फेरि मैले अर्को प्रश्न गर्न चाहे, माओवादी सरकारले जति आलोचना गरे पनि प्रयास चाहिँ पवित्र देखिएको छ, किनारा लाग्छ लाग्दैन हेर्न बाँकी छ। अब अझै भनौँ, साँच्चै यो किनारा लाग्यो भने पनि तपाईँहरूले भनिसक्नुभयो यो विदेशी दबावमा मात्रै हो भनेर।
प्रचण्डले होइन,
अब सुन्नु, मेरो कुरा सुन्नु न, तपाईँहरूले फेरि पनि जस दिने बाला हुनुहुन्न। साँच्चै माओवादी सरकारले जस लिने हो भनेदेखि तपाईँहरूको सारा शङ्का र आरोपबाट मुक्त हुने हो भनेदेखि अब कुन कुन फाइल चाहिँ उसले खोलिदिनु पर्यो?
पहिले क्यान्टोनमेन्ट खोल्नु पर्यो बाबुरामको भनाइ बमोजिम,
कसरी आफै सरकारको नेतृत्व गरेर आफ्नै विरुद्धको मुद्दा त्यो फेरि शङ्काको सूचीमा रहने भयो नि।
आफैले खोल्नु पर्यो, खोल्नु पर्यो। अहिले सकेको छैन होइन, अहिले अख्तियारको प्रमुखले यही भुटानी शरणार्थीमा उनको विरुद्धमा अनि उजुर परेर छ, आफैले तामेलीमा राखेछन् नि, आफ्नो विरुद्धमा कारवाही गर्न सकिँदैन।
अब उनलाई बर्खास्ती गरेर नयाँ नियुक्ति गर्नु पर्यो नि त।
के गर् त्यो सरकार यो व्यवस्थावाला जानु न, मेरो सरकार होइन, मलाई यिनीहरूले को को भ्रष्ट हुन् त्यो नाम भनिदिएँ मैले। बाबुराम भट्टराई भूपू प्रधानमन्त्रीले भने बमोजिमको जाहेरी पहिले कारवाही गर न, प्रकाण्डले पनि भनौ विप्लवको प्रवक्ता। अनि त्यहाँ दुबईमा कति अरब छ, 42 अरब छ भनौ, त्यो पनि कारवाही गरौँ न। अनि एनसेलको पनि गरौँ, बुढी गण्डकीको पनि गरौँ, गरौँ न, जम्मै गर्नुपर्छ, जम्मैलाई जम्मै दबाब दिनुपर्छ। त्यसको अर्थ फेरि व्हाइट बडी पनि गरौँ, जम्मै थोक गरौँ। अनि बाबुराम र माधव नेपालको ललिता निवास पनि गरौँ न।
अब तपाईँ मूर्धन्य विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ता, तपाईँ देश विदेशमा चर्चित हुनुहुन्छ। देशका भयानक राष्ट्रघाती प्रकरणका सम्बन्धमा तपाईँले खबरदारी गर्नुभएको छ, न्याय पनि हासिल गर्नुभएको छ देशका पक्षमा हो।
हो
अब आज यत्रो भयानक प्रकरण सतहमा आएको छ, यसमा दशौं अरबको चलखेल भएको भन्ने कुरा, ठगी अपराध लेनदेन भएको भन्ने कुरा आइसकेको छ। यो हजारको पेरिफेरी मात्र होइन, यहाँ कैयौँ हजार मान्छेहरूले पैसा बुझाएका छन्, कोही अनुहार देखाउने गरी आएका छन्, कोही डराएर लजाएर बाहिर बसेका छन् भन्ने गरिन्छ। यदि त्यो सत्य हो भने नभए पनि 60-70% त सत्य हो।
हो,
त्यसो भएदेखि त्यत्रो ठुलो अङ्कको कारोबार कसरी व्यवस्थापन गरियो? यहाँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र अनि तपाईँको अन्तर्राष्ट्रिय यो तस्करी सम्बन्धी, यो आतङ्कवाद सम्बन्धी पनि कारोबार हेर्ने पुलिसको बेग्लै सेल छ। कसरी व्यवस्थापन भयो? राष्ट्र बैङ्कले हरेक दिनको गतिविधि बैंकिङ कारोबारलाई नियमन गरिरहेको हुन्छ लाइभ हेरेर, त्यो कसरी व्यवस्थापन भयो?
कसरी व्यवस्थापन भयो भने यी माथिकालाई कसैलाई पनि मुद्दा लाग्दैन। हिजो मैले भने नि ललिता निवासमा बाबुराम र माधव नेपाललाई लागो लागेन, केपी शर्मा ओलीलाई जमाईको व्हाइट बडीमा लागो लागेन, धरानको सर्दु जलाधारमा अग्नि सापकोटालाई लागेन, ठुला मान्छेलाई कहाँ कारवाही भएको छ? अख्तियार के भन्छ? आयुक्तहरू हामी नेतालाई छुन सक्दैनौँ। कसरी व्यवस्थापन गरे? गभर्नर यिनीहरूले नियुक्ति गरेको, पुलिस यिनीहरूले नियुक्ति गरेको, अख्तियार यिनीहरूले नियुक्ति गरेको, अनि त्यहाँबाट जम्मै सिस्टम यिनीहरूसित छ त कसरी कारवाही हुन्छ त?
अनि हिजो राजा र उसका पक्षले नियुक्ति गरेको चाहिँ सही राजा र उसका परिवारका केही सय मान्छेले आज यत्रो जनप्रतिनिधिहरूले नियुक्ति गरेको माथि चाहिँ हामी आशंका गर्ने?
कारबाही होइन, कारबाही परेन, कारबाही गरे त मुसो के अरे बिरालो कालो भयो भने पनि सेतो भयो भने मुसो मार्छ भने राम्रो बिरालो, चाहे सेतो होस् चाहे कालो होस्।
ए भनेपछि यिनीहरूले मुसो नमारेको कारणले आलोचित हुनु पर्यो,
अब राजाको पाला, राजाका पालामा तुलसी गिरीलाई पनि मुद्दा लगाएको थियो, भेषबहादुर थापालाई पनि मुद्दा लगाएको थियो, हेमबहादुर मल्ललाई पनि मुद्दा लगाएको थियो, राजाको आफ्नै भाइ धीरेन्द्रलाई अधिराजकुमार खोसेको थियो, धीरेन्द्रको एडिसी भरत गुरुङलाई मुद्दा लागेको थियो। कतिलाई मुद्दा लागेको थियो भन्नुहोस् त?
तर ज्ञानेन्द्रलाई छोइएन
जब होइन, अब जब 46 साल यता परिवर्तन भयो, भरत गुरुङसँग पैसा खाएर मुद्दा फिर्ता गरे। डिबी लामालाई त यिनीहरूले मन्त्री बनाए नेपाली काङ्ग्रेसले, पञ्चायतवालाले लागु औषधि मुद्दा फिर्ता गरेर पैसा खाएको छ।
नेपाली काङ्ग्रेसले।
तपाईँ ठमेलको कर्मचारी सञ्चय कोषभन्दा अगाडिको घर छ नि, त्यो अध्यागमन विभाग थियो पहिले, त्यहाँ बसिया त्यो मान्छे नै भनिदिन्छु गणेश मानसिंह पैसा खाएर छोडेको छ, मलाई थाहा छ। एक दिन हाम्रो हातमा आओस् न अनि अनुसन्धान गरौँला। डिबी गुरुङ, डिबी लामा, भरत गुरुङलाई जम्मैलाई यिनीहरूले छोड्या होइन?
होइन, तपाईँ यही कुरा हामीले चुनाव अगाडि पनि तपाईँसँग कुरा गरेका थियौँ, तपाईँको इतिहास पढ्यौँ, यति पवित्र उद्देश्यले लामो सङ्घर्ष गर्नुभएको परिणाम पनि उत्तिकै पवित्र, तर तपाईँलाई सिद्ध्याउनलाई तपाईँ राजा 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 भन्दै हुनुहुन्छ। तिनै राजावादीहरूले तपाईँलाई नाङ्गे झार पारेर तपाईँको हारमा सबैले उत्सव मनाए, तपाईँलाई लज्जास्पद हारको भड्खालोमा जागिदिए।
होइन होइन, मैले जितेको छु।
परिणाम के?
यी जम्मै जति काण्ड छ मैले निकालेको छु। तर दुर्भाग्य नेपाली जनताले के भन्छ, अपराधीलाई भोट हाल्छ, भ्रष्टाचारीलाई भोट हाल्छ। मैले महाकाली बदर गराएर 14 मेगावाट बिजुली ल्याएँ, महाकालीको आधी पानी ल्याएँ।
त्यो मत परिणामले त देखायो नि तपाईँले गरेको काम।
हो होइन होइन, तर पञ्चायतकालमा पनि काङ्ग्रेस र कम्युनिस्ट जाँदाखेरि यिनीहरूको जमानत जफत हुन्थ्यो। किन? त्यतिखेर पनि पञ्चसँग मात्रै पैसा थियो, अहिले यिनीहरूसित बेचे, देश बेचे पैसा छ, जम्मैले खुवाए। अब बिक्दो रहन्छ। हामीहरूले दुध पसल खोल्यौँ, जनता भट्टी पसलमा जान्छ कि गर्नुहुन्छ कि? मैले
त्यसो भए तपाईँ राजाको पक्षमा वकालत गर्नुहुन्छ।
राजा पक्ष होइन, म देशको पक्षमा, राजा पक्षमा होइन, देशको पक्षमा। म के भन्छु, होइन होइन, सिक्किममा राजा हुँदाखेरि देश रह्यो, नहुँदा सिक्किम र नेपालको मोडल एउटै हो।
ज्ञानेन्द्रलाई राजा बनाउने वकालत भनेको कसको पक्षमा हो? त्रिपक्षीय सन्धि सिक्किममा राजा सहितले मेरो गद्दी बच्छ कि भनेर भावना प्रदर्शन गरेका छन्।
होइन होइन, सम्झौता भएन, जनमत सङ्ग्रह गरेर बेलाए,
जनमतभन्दा अगाडि इन्डियासँग सम्झौता भएको छ नि,
अनि सम्झौता भयो त जनमत कसले गरो, नागरिकता कसले बाँडो? राजालाई त तपाईँ मारेको छ दरबारमा। रामचन्द्र पौडेल 31 32 मध्ये एकजना रामचन्द्र पौडेल पनि थियो, त्यसलाई मैले भेटेको छु। अहिले पनि हामीहरूले राष्ट्रपति रामचन्द्र पौडेल बनाएका छौँ। नागरिकता विधेयक प्रमाणीकरण त्यहाँका आन्दोलनकारीले जब संसदमा पास गर्ने नेपाल के अरे सिक्किम स्वतन्त्र हुने कि नहुने भन्ने मत हुँदाखेरि एकजना के छेत्री थियो, त्यसले विरुद्धमा मत हालो, त्यसलाई मारे।
राजालाई मारेको थियो रामचन्द्र पौडेलले।
31 जनाले देश सिक्किम बनाउनु पर्छ, भारतमा विलय गर्नुपर्छ भनेर भोट हाले। विलय गर्ने मध्येको एउटा रामचन्द्र पौडेल पनि थियो, नामको
त्यही राजाले पालेका लेन्डुप दोर्जे भनिन्छ नि, राजाले पालेका विश्वासपद पात्र उनैले इन्डियामा विलय गराए।
होइन। आन्दोलनकारीले लेन्डुप दोर्जेले गरो, राजाले पालेको होइन, भारतले परिचालित गरेको होइन।
किन हिजोसम्म त राजाको ऊ
आन्दोलनकारी यहाँ प्रचण्डलाई राजाले पालेको, शेरबहादुरलाई राजाले पालेको, बाबुरामलाई राजाले पालेको,
होइन अहिले राजावादीहरूले आलोचना गर्छन् नि यो थापा, के थापा, गणेश थापा, कमल थापालाई हो, त्यस्तै लेन्डुप दोर्जे पनि राजाको लगौटी समाएर बसेका, पछिल्लो समय चाहिँ उनी एकाएक बिकेर इन्डियामा विलय गराउने पक्षमा सहमत भए।
कमल थापा थियो होला, होला होला, हो, हुन सक्छ, भयो होला। अब अर्को देख्लान्छु अफगानिस्तान हो, ती छोडिदिनुहोस्।
अब यो राजाका सेवकहरू कुन हदसम्म गिर्दा रहेछन् भन्ने पनि त छ नि उदाहरण।
यस्तै मान्छे पछाडि राजा लाएर यो हालत हो। राजाले को कमल थापा, सूर्यबहादुर थापा सबभन्दा बढी गणतन्त्रवादी, लोकेन्द्र बहादुर चन्द गणतन्त्रवादी, राजाहरूले कस्ता मान्छेलाई पत्याउँदो रहेछन्।
आज फेरि राजावादी हुँ भन्दैछ नि त लोकेन्द्र बहादुर चन्द।
होला होला, गणतन्त्र मानेर जाहिर खान गएका होइनन्। अर्को लान्छु म तपाईँलाई अफगानिस्तान। राम्रैका लागि राजा बिदा गरेको हो नि, विकास भएन भने होइन, अधिकार पाइएन भने होइन। अहिले के भयो हालत हेर्नुहोस् त, 2.5 लाख।
हामी अमेरिका चाहिँ नसम्झिने, सम्झिनुहोस् त।
अब अमेरिका, त्यहाँ अफगानिस्तानमा कुरो गलत भएको परिणाम अमेरिकाले पनि भोग्नु पर्यो।
ट्विन टावरमा हाने, ट्विन टावरमा हाने, होइन ट्विन टावरमा हाने।
होइन, त्यहाँ राष्ट्रपतीय शासन हेर्नुहोस् त, अमेरिका कहाँ पुग्यो?
यहाँ अमेरिका हो भएको छ, बेलायत कहाँ पुग्यो, जापान कहाँ छ,
त्यसो भए इन्डिया हेर्नुहोस्, चीन हेर्नुहोस् तपाईँ,
भयो के भयो त? नेपाल भयो त? गणतन्त्र आएको कति वर्ष भयो? स्वर्ग हुनुपर्ने होइन, सिङ्गापुर हुनुपर्ने होइन, स्विजरल्यान्ड हुने होइन।
15-16 वर्ष भयो, 240 वर्षमा हामी कहाँ पुग्नु पर्थ्यो?
हो 240 वर्षमा त अधिक, 104 वर्ष त राणाले शासन गरे।
त्यसो भए राजतन्त्रको समय
7देखि 17सम्म तपाईँको यी काङ्ग्रेस र कम्युनिस्टले शासन गरे। राजाको प्रत्यक्ष शासन भनेको 17 सालदेखि 46 सालसम्म हो। कति विकास भयो, कति उद्योग खुले, कति सडक खुले, कति हस्पिटल खुले, देखाएको छ नि तपाईँले। त्यसपछि एउटा
महाकाली पनि सिद्ध्याए राजाले।
राजाले सिद्ध्या होइन, बहुदल आएपछि सिद्ध्याए। राजाको सही छैन, राजाले हस्तक्षेप गर्ने अधिकारै थिएन।
राजा थिए त्यस बेला।
राजालाई त खोपीका देउता राणाले जसरी थुनेर राखेको थिए त्यसरी नै थुनेर राखेको थिए। महाकाली सन्धिमा राजा सही छैन, संसदले छ, मैले बदर गरेँ,
तपाईँले रुकमाङ्गत कटवालको पुस्तक पढ्नु भएको हुनुपर्छ अवश्य।
पढेको छु।
एउटा चरा मार्नलाई पनि राजाको आदेशमा मैले गोली चलाएँ, फलान ठाउँमा आक्रमण गर्न पनि राजाको आदेशमा भनेका छन् उनले।
अब भन्नुहोस्, अब तिनले के के गरे, ती चाहिँ गिरिजा प्रसाद कोइरालाबाट तपाईँको फुली लाउने मान्छे, तिनको कुरो छोडिदिउँ। राजाले
राजा त्यति सेनाको
ओखलढुङ्गाबाट नाच्दा नाच्दै खुट्टा समाएर ल्याएर पालन पोषण गरे मान्छे, दरबारमा राखेर उनले दरबारलाई धोका दिए आफै। अनि उनको कुरो होला, उनले अब होला हो
दिएनन्, थेग्न सकेनन्। राजा गलत बाटोमा गए, अब मैले थेग्न नसक्ने भए मर्नुभन्दा बौलाउनु निको भनेर चुप लाग्यो।
राम्रो त्यो गरे, इतिहासले मूल्याङ्कन गर्ला। इतिहासले
अब भनिदिनुहोस्, अब प्रहरीले गिरफ्तार गरेन आरजु राणा र तपाईँको बालकृष्ण खाँडकी श्रीमती फरार भए भनेदेखि तपाईँको जवाफ माग्ने ठाउँ कहाँ हो? कसरी जवाफ माग्नुहुन्छ?
जनताले सडकमा आज भ्रष्टाचार विरोधी आन्दोलन छ अरे आज, त्यसको नेता बाबुराम र हिसिला आज त्यहाँ पनि यिनीहरूको बिचमा विवाद भइरहेको छ। भ्रष्टाचार विरोधी नेता बाबुराम र हिसिला, एसियाकी सबभन्दा करप्ट आइमा यो हिसिला एमै।
एउटा घटना देखाइदिनुहोस्, आरोपका लागि आरोप मात्रै नलगाउनुहोस् है।
जम्मै सम्पत्ति छानबिन गरौँ न, सम्पत्ति छानबिन गरौँ। केयुकेएल त यसैले सिद्ध्याइ, कति भ्रष्टाचारी रेकर्डबाट देखिन्छ, छानबिन गरौँ न, आयोग बनाउन तयार हुनुहोस् त।
खै त हिजो राजावादीहरू पनि सरकारमा गएका थिए, कतिवटा रेकर्ड खोले।
गएको थियो त के फरक? त्यही त गलत भयो त। यी त राजा खोलबाट उडेका, यी कमल थापा 15 वर्ष राजा राजा भनेन, खोल आयो नि, देखियो नि, अब त्यही पथमा लिङ्गदेल लागेको छ।
यो राजावादीहरूले राजालाई भजाएर राजनीति गर्ने यो कस्तो गलत प्रवृत्तिको थालनी गरे
मैले गरेको छैन, मैले गरेको छैन, मैले एक पैसा पनि खाएको छैन, एउटा पद पनि खाएको छैन। सबभन्दा बढी राजावादी त काङ्ग्रेस र एमालेका मान्छे 50 चोटि शपथ खायो होला नि यिनीहरू राजासित बसेर।
हैन?
यिनीहरूको त विधानमा राज संस्था राख्नुपर्छ भन्थे, 63 सालमा मात्रै विधान हटाए, किनभने भारतले हटाइदिए भनौँ। यी यहाँबाट चलेका पार्टी हुन्, हेड अफिस यहाँ छ यिनीहरूको।
हामीले यति चर्चा गरिहाल्यौँ। यो भुटानी शरणार्थी प्रकरण नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर गिरोहले मानव तस्करी गर्यो होइन, यसमा आर्थिक चलखेल पनि भयो, मानव बेचबिखन पनि भयो, राष्ट्र विरुद्धको चाहिँ अपराध पनि त्यहाँ देखियो।
हो,
अब यो अनुसन्धानको जालो व्यक्ति किटेर, प्रवृत्ति किटेर एउटा परिधि तोकेर भनिदिनुहोस् न, कहाँसम्म जानुपर्छ, कहाँसम्म जान्छ?
यो ठ्याक्कै ललिता निवास जस्तो हुन्छ। मेजर मान्छे गर्दैनन्, तल टिप्पणी उठाउने, तल पैसा खाने, यी बिचको बेजौलिया। यही सचिवसम्मलाई अब आरजु देउपाको बालकृष्ण खाँडसँग विवाद छ भने बालकृष्ण खाँड र टोपबहादुर पनि प्रतिवादी हुन सक्छन्, तर उनीहरूलाई हल्का दाबी लिन्छ। यो माछो आयो, माछो माछो भ्यागुतो हुन्छ यो, हेर्नुहोस् त,
साँच्चै निष्पक्ष अनुसन्धान हुँदा चाहिँ कहाँसम्म जाने देखिन्छ?
हुँदैन। यदि अमेरिकाले टेकअप गरेको र संयुक्त राष्ट्रसङ्घले टेकअप गरेको भने यसमा शेरबहादुर पनि फस्छ, आरजु पनि फस्छन्, केपी शर्मा ओली पनि फस्छ, केपी शर्माकी श्रीमती पनि फस्छन्, जम्मै फस्छ। र यो सिस्टममा काङ्ग्रेसका मान्छेले छिरिक्क चाहिँ पार्टी सभापतिलाई नसोधिकन केही पनि गर्न सक्दैन। कम्युनिस्टका मान्छेले पार्टी सभापतिलाई अध्यक्षलाई नसोधिकन छिरिक्क केही गर्न सक्दैन। तर त्यहाँसम्म मलाई पुग्ला जस्तो लाग्दैन। हिजो 33 किलो सुनको अनुसन्धान हुँदा जब नेतातिर गयो नि सुइरो बन्द भयो।
त्यसमा त राप्रपाका फुजुङ कि के भन्ने पनि थिए,
होला जसुकै होस्, मलाई किन राप्रपा जोड्नुहुन्छ? मैले राजावादी र राप्रपा अलग होइन, म देशका लागि भन्दैछु।
तपाईँ राजावादी भएको हुनाले।
यो देशमा राजा नरहने हो भने कि सिक्किम हुन्छ, कि अफगानिस्तान हुन्छ, कि युक्रेन हुन्छ।
अहिलेसम्म त केही भएन नि।
स्वर्ग भयो त के भयो त? भुटानी शरणार्थी बेच्न पुगेछौ नि त, कस्तो राम्रो हो। सिङ्गापुर होइन
त्यस्तो राजाका बेलामा कत्रा कत्रा गिरोहहरू सञ्चालित थिए।
गरे भए हुन्थ्यो नि त कारबाही, किन नगरे?
राजाका बेलामा कारवाही गर्ने संविधानभन्दा माथि, कानुनभन्दा माथि राज संस्था, राज परिवार रहने व्यवस्था
होइन पछाडि थियो नि त, बहुदल आयो, ठिक छ, गणतन्त्र आयो, गणतन्त्र आएपछि त कारबाही गरिदिए भए हुन्थ्यो नि त, किन नगरे? कसले थोपो?
विद्यमान कानुन अनुसार सजाय गर्न सकिँदैन।
मैले होइन होइन, जम्मै भ्रष्टाचारमा कारबाही हुन पाउँछ, किन नगरे?
तपाईँहरूले वकालत गर्नुहुन्छ फेरि कसरी?
किन नगरे?
त्यतिखेर राज परिवारका सदस्यहरू कानुन र संविधानभन्दा माथि रहने व्यवस्था रहँदाखेरि मिल्छ मिल्छ
किन नगरे त कारबाही? हो, किन नगरे त कारबाही? गरिदिए भए हुन्छ नि त, गरिदिए किन मिल्दैन?
कसरी? अहिले ज्ञानेन्द्र शाहका विरुद्धमा अदालतले लिन्छ मुद्दा।
गर्ने हिम्मत हुनु, आफै भ्रष्टाचार गर्नलाई आएर देश डुबाउन आएका मान्छेले अर्कालाई भ्रष्टाचारको छानबिन गर्छ, हिम्मत छ छानबिन गर्छ? यिनीहरू त देश लुट्न आएका रहेछ नि, अधिकार पाएन भन्दै आन्दोलनमा त्यही बनायो यिनीहरूले। के के अधिकार पाएका रहेछन्? नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने अधिकार, अनि त्यहाँबाट वाइट बडी खाने अधिकार, ललिता निवासको जग्गा खाने अधिकार, चिया विकास निगमको जग्गा खाने अधिकार।
अनि चिया विकास निगमको कुरा गरिहाल्नुभयो। चिया विकास निगमका अध्यक्ष साङ्घाई त तपाईँको साथी
होला जम्मै नेपाली होला, कसले भन्नु साथी तपाईँलाई?
होइन?
कसरी साथी हुन्छ?
अनि काठमाडौँको मान्छे हुँदैन?
माडवारी मेरो साथी हुन्छ? कसरी साथी हुन्छ? को हो यो?
उमेर उस्तै उस्तै, काठमाडौँको पढाइ,
होला जम्मै तपाईँ पनि साथी हो नि त्यसो भए। म झापामा पढाए मान्छे, तपाईँलाई गलत भन्दै हुनुहुन्छ। म एसएलसी त झापाबाट गरेँ मान्छे,
कलेज चाहिँ यहाँ पढ्नुभयो।
कलेज चाहिँ यहाँ पढेँ।
त्यो घटनाको अलिकति यहाँलाई जानकारी छ भने बनाइदिनुहोस् न।
त्योभन्दा पनि त्यो होइन, तपाईँले यो सङ्घाइवाला त अर्को 7वटा चिया चाहिँ थिए तपाईँको बगान थिए सरकारका, त्यसलाई चाहिँ कति 50 वर्षको लिजमा भरतमोहन अधिकारीले दिएको, विराटनगरका माडवारीको वकिल भरतमोहन अधिकारी माल खाएर दिएको। त्योभन्दा अनि मैले उच्चारण गरेको चाहिँ केपी
उनले पुस्तकमा खण्डन गरेका छन्, मलाई आरोप लगाइयो तर काङ्ग्रेसले दिएको हो भने
आरोप त सम्पत्ति छानबिन गरौँ न, मरेको पनि छानबिन हुन्छ।
मरिसकेका मान्छे
राष्ट्रको सम्पत्ति लुटेको मरेर बच्दैन, उनका छोराछोरीले तिर्नुपर्छ, स्वास्नीले तिर्नुपर्छ। अनि अर्को अहिले मैले भने चाहिँ राजा महेन्द्रले भूमि सम्बन्धी ऐन 2021 ल्याउँदा चिया विकास निगमका चिया खेती गर्नका लागि हदबन्दी छुट दिए। त्यसमा कानुनी व्यवस्था के छ? चिया खेती गरुन्जेलीलाई मात्रै भोग गर्न पाइन्छ, जुन दिन चिया खेती गर्न छोड्नुहुन्छ त्यो जग्गा सरकारको हुन्छ।
त्यो सुविधा प्राप्त गर्दैन।
हो सब हो। अब बिर्ता मोडभन्दा पूर्व तपाईँको चाहिँ उसमा जाँदाखेरि मेची पुलसम्म जाँदा देब्रे र दाहिने छ नि त्यो जग्गा धुरको 50 लाख जान्छ। त्यो जग्गा केपी शर्मा ओलीले ऐन बनाएर यो जग्गा चाहिँ बोर्डरतिर तिमीले चिया बगान सार्छौ भने त्यो जग्गा बेच्न पाइन्छ भनेर कानुन बनाइदिए। सर्वोच्चमा मुद्दा परेको छ, अहिले अदालतले स्टे अर्डर दिएर रोकेको छ। नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड भनेको चिया विकास चिया काण्ड हो यो। अहिले अदालतले रोकेको छ, मुद्दा परेको छ, तर उद्देश्य के हो? कुन राम्रो नेता देखियो त? प्रचण्डको हालत देखिहाल्नुभयो, शेरबहादुरको हालत देखिहाल्नुभयो।
प्रचण्डको किन आलोचना गर्नुहुन्छ? यत्रो प्रकरण बाहिर ल्याइदिए, काङ्ग्रेस र एमालेका नेताहरूलाई कारवाही गर्नुपर्ने सुन्नु न बाध्यता छ।
पहिले होइन, पहिले शेरबहादुरलाई होइन होइन होइन, पहिले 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 तपाईँ अर्कालाई अभियोग लाग्नुभन्दा अगाडि तपाईँ सफा हुनुपर्छ।
फेरि काङ्ग्रेसकै समर्थनमा सरकार टिकाउनु पर्ने अर्को बाध्यता। यो चेपुवामा रहेका प्रचण्डले म सफा हुनलाई तपाईँको नेतृत्वको सरकार हुनु पर्यो नि।
हो, पहिले प्रचण्डले सफा हुनका लागि पहिले वाइट बढी। तपाईँलाई म रामायणको कथा सुनाउँछु। जब राम लङ्काबाट रामलाई चाहिँ सीतालाई अयोध्या ल्याएपछि त्यहाँ चाहिँ एउटा धोबीको झगडा गर्दै रहेछ, उसी स्वास्नी अर्कातिर गइसे, अनि ल स्वास्नी फिर्ता लिए भन्दा रहेछन्। अनि धोबी के भन्दो रहेछ, म राम जस्तो हो र अर्काकी लगी स्वास्नी मैले फिर्ता ल्याउने भनेछ। रामका जासुसले थाहा पाए अनि रामलाई भने, सरकार गाउँ आफ्नो राज्यमा त धोबी यसो भन्दो रहेछ भनेपछि अनि रामले के भने, ओहो यो त ठुलो अभियोग लगाए, अब अग्नि परीक्षा लिनुपर्छ सीताको। उनले अग्निमा हाले, के भने, राम चोखी छन् भने सीता चोखी छन् भने डर्दिनन्, चोखी छैनन् भने सीता डर्छिन् भन्दा सीता डरिनन्। अब पहिले अग्नि परीक्षा प्रचण्डले हाल्नुपर्छ आफूबाट।
अनि
भ्रष्टाचारको मुहान माथि हुन्छ,
स्वार्थ जोडिएको जस्तो तपाईँको प्रचण्डकै नेतृत्वको सरकार अनि प्रचण्डले आफू विरुद्धकै अभियोग अनुसन्धान गराउँदाखेरि त शङ्काको घेरामा रहने भयो नि त।
होइन? पर्दैन, पर्दैन। यो गर्ने अख्तियारले यो होला, आफ्नो विरुद्ध आफूलाई सजाय गर्न गर्दै हुन्छ, आफूलाई जोगाउन चाहिँ पाइँदैन।
अनि उनी त्यसमा दोषी देखिएनन् भनेदेखि त प्रभावमा पारे भनेर फेरि आलोचना हुने भयो नि।
होइन, त्यो त मुद्दा त अदालत जान्छ नि त। पहिले अनुसन्धान गरेर अदालतमा पठाइदेऊ न, पैसा त अदालतले गर्छ नि। पहिले त्यो काम गर, पहिले अग्नि परीक्षा ल्याउ न।
यसलाई रोक्नु पर्यो अब भुटानी शरणार्थीको प्रकरण
बरु होइन, रोक्ने होइन, कसले भन्नु रोक्ने भनेर
पहिले भन्दै हुनुहुन्छ नि
होइन, आफ्नो पहिले अग्नि परीक्षा देऊ न। पहिले क्यान्टोनमेन्टको अनुसन्धान गरौँ, बाबुरामको भनाइ बमोजिम। यो त अब अन्तिम अन्तिम अवस्था छ, आज अन्तिम दिन होइन वैशाखको, अब 10 दिनमा यो मुद्दा दर्ता हुन्छ।
तपाईँहरूलाई कि तपाईँहरूमाथि पनि अरू कुनै फाइल खुल्दैछ भनेर तपाईँहरूले विषयान्तर गर्ने प्रयास त गर्नुभएको होइन?
हाम्रो के फाइल खुल्छ? हामी रोजगार गर्ने मान्छेको एक दिन सरकारको जागिर खाएको छैन, हाम्रो के खुल्छ फाइल? हामीले के वाइट बडी खाएको छ, चिया विकास निगम खाएको छ, हामीले भुटानी शरणार्थी अमेरिका पठाएको छ, के गरेको छ? के विदेशीलाई नागरिकता दिएको छ? के गरेको छ हामीले? किन हाम्रो फाइल खोल्नुपर्ने? के छ हाम्रो फाइल? पहिले राजनीतिक र कर्मचारीको चाहिँ खोलौँ न।
तपाईँहरू साँच्चै इमान्दार हुनुहुन्थ्यो भनेदेखि प्रचण्डको सरकारले सबै फाइल निकाल आफ्नो बाहेक भनेर हो, सुन्नु मेरो कुरा सुन्दै जानुहोस् है भनेर यहाँहरूले हौसला दिने हो भनेदेखि र त्यो अनुसार काम अगाडि बढ्ने हो भनेदेखि यो सरकार ढलेपछि फेरि अर्कोले पनि त प्रचण्ड विरुद्धको फाइल खोल्छ नि त।
होइन, त्यो होइन, पहिले त्यो त बेइमानी भयो नि। आफू चाहिँ अपराधी हुने अनि अर्कालाई तैँले गलत गरी भन्न मिल्छ? पहिले आफू सफा हुनु पऱ्यो नि। पहिले त उहाँलाई बाबुरामको हो नि, उनकेसित 17,000 मार्दा त पार्टनर थियो, जनसरकार प्रमुख, जनसरकारले नै उनलाई सुप्रिमोलाई अभियोग लगायो, पहिले त कारवाही गर्नु न। यो पनि गर्नुपर्छ, यो रोक्ने भने होइन, फेरि जम्मै एकमुष्टै गरौँ। हिजो लिङ्गदेनले त 46 साल यताको आयोग बनाऊ भने पञ्चायतको चाहिँ किन छोडिदिने? पञ्चायत कालदेखि होला, म त पञ्चायतकालदेखि भन्दैछु, पञ्चायतकालदेखि छानबिन गरौँ, हिम्मत छ कसैको?
त्यतिखेर उनीहरूका मान्छे होला नि त पञ्चायत कालमा।
त्यसैले तर यो तपाईँ लेखेर राख्नुहोस्, प्रचण्डले गरे होइन,
नगरेको भए अघिल्लो सरकारले किन गरेन?
होइन, यो देखाउने मात्रै हो, यो अमेरिका लागेको छ,
एमाले सरकारले किन गरेन? त्योभन्दा पछाडिको काङ्ग्रेस सरकारले किन गरेन?
यो भर्खर होइन। तपाईँलाई बुझे या तपाईँले बुझेकै छैन।
2076 सालको घटना।
हो, 76मा जाहेरी परू यहाँ त ठगिने मान्छे छन्, होइन?
यहाँ त 80 सालमा प्रचण्डको सरकार गठन भएपछि नारायण काजी गृहमन्त्री भएपछि बाहिर आएको छ।
जब होइन सुन्नुहोस्, अमेरिकाले तपाईँको जब दबाब दियो, यो काण्ड चाहिँ सञ्चार माध्यममा आउन थालेपछि उसले दबाब दिएपछि कारवाही भयो। प्रचण्डले कारवाही गर्छ भन्नु म चाहिँ पत्याउँदैन। भ्रष्टाचारको सबभन्दा ठुलो चाहिँ तपाईँको नायिकै उयो, यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे पनि हो। अब हेर्नुहोस् त, बाबुराम भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गर्ने अहिले सडकमा छ। हेर्नुहोस् त, जे भन्दै पनि हुन्छ।
प्रचण्डले यो मत परिणाम पछि सम्भवतः हुनुपर्छ चितवनबाट एक भाषणमा भनेका छन्, सार्वजनिक अभिव्यक्ति दिँदै, चितवनमा हाम्रो नेतृत्वमा रहँदाखेरि हामी प्रतिनिधि हुँदाखेरि भयानक विकासका लहरहरू सञ्चालन भए, तर पनि जनतालाई त्यो विकासले मात्रै खुसी नदिँदो रहेछ भनेर उनी वितृष्ण हुँदै फेरि भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको फाइल खोले। अब फेरि उनले भ्रष्टाचार सम्बन्धी फाइल खोले पनि यही फाइल खोले, यो एउटा अरू पनि खोल्छु भन्दैछन्।
कतिवटा खोले, कतिवटा खोले, कतिवटा खोले, यति हो। यो भ्रष्टाचार होइन, यो त ठगी हो, यो राज्य नोक्सान छैन यसमा, त्यो व्यक्ति नोक्सानीमा छ।
ठगी, राज्य छैन नोक्सान, राज्यको अन्तर्राष्ट्रिय बेइज्जत भएको छैन।
होइन, त्यो बेजत अलग्गै हो, सरकारी ढिकुटीमा चुना लागेको छैन,
अनि त्यो अवैध सम्पत्तिले कसैको हत्यामा प्रयोग हुँदैन, त्यो लुटिएको सम्पत्ति
हुन सक्छ। तर सबभन्दा ठुलो राज्य नोक्सानी भएको ललिता निवास, चिया विकास झापाको, वाइट बडी, त्यसपछि धरानको सर्दु, त्यो चाहिँ सरकारी सम्पत्ति हिनामिना भएको। यो चाहिँ व्यक्तिले बिचौलिया मार्फत नेपालीलाई नक्कली बनाएर अमेरिका उडाउने खेल हो। सरकारीको ढिकुटीमा एक पैसा नोक्सान छैन यसमा, व्यक्तिको नोक्सान छ।
भनेपछि यो त्यति जरुरीको मुद्दा पनि होइन।
होइन, मुद्दा जरुरी हो।
तर पहिले योभन्दा अगाडिका पनि खोलौँ न, यो पनि खोलौँ, राम्रो, धन्यवाद उहाँलाई।
हिजो राजतन्त्रको समय राजपरिवारका सदस्यहरू संविधान र कानुनभन्दा माथि, उनीहरूलाई कानुनै नलाग्ने, मारे पनि जे गरे पनि। आज गणतन्त्र आयो, संविधानभन्दा माथि कोही पनि छैन, सबै बराबरी।
हो, अब एकछिन एउटा भन्छु, जम्मै बराबरी।
अब सुन्नुहोस् है, म जोड्दैछु,
हिजो सरकारी वकिलमा र जिल्ला अदालतमा बालकृष्ण खाँडलाई म्याद थप्दा त्यो अरू अरू हतकडी लागेन र अरू जुन तपाईँ म्याद थप्न आएका अभियुक्त थिए नि, तिनीहरूलाई एउटा अभियुक्तको ज्याकेट पनि दिँदो रहेछ, उनलाई चाहिँ ज्याकेट लागेन, बराबर भएछ नि त।
हतकडी लागेन। उनलाई किन? तपाईँ कानुनको रक्षक, संविधानको पहरेदार, सर्वोच्च अदालतको छेउमा तपाईँले ल फर्म सञ्चालन गर्नुभएको छ, राष्ट्रियताका मुद्दाहरूको बचाउमा लाग्नु भएको छ। यो द्वैत कानुन कसरी प्रयोगमा आएको छ अभ्यासमा?
हो, त्यो त तपाईँले प्रश्न उठाउनुहोस् न, कहाँ मुद्दा लाग्ने, कहाँ भन्ने, आउनुहोस् न, अदालतले भन्नु पऱ्यो नि हतकडी ला भनेर।
जवाफ माग्नुहोस् न अदालतसँग।
त्यहाँ न्यायाधीश छैन र म्याद थप्ने न्यायाधीशले भने होइन, अरूको मान्छे म्याद थप्दा चाहिँ हतकडी लाउने, यसको किन नलाउने, यसलाई ज्याकेट किन नलाएको,
तपाईँले जवाफ माग्नु पर्दैन?
मैले किन नमाग्ने? यत्र जनता म नागरिक हो, मैले त प्रश्न गरेँ भनिरहेको छु, सार्वजनिक सञ्चार माध्यममा भनिरहेको छु, गलत हो यो।
तपाईँ नेपाली नागरिक होइन? तपाईँ क्षमतावान हुनुहुन्छ, सशक्त हुनुहुन्छ।
तपाईँले जुन भन्ने राजा माथि थिए, अहिले पनि माथि छन्, यी नेता माथि छन्। बाबुरामलाई मुद्दा लाग्यो लागेन, राजा हिजो राजा ठाउँमा रहेछ नि, माधव नेपाललाई लागेन नि, लाग्यो मुद्दा। अनि अहिले चाहिँ बालकृष्ण खाँडलाई हतकडी लाग्यो लागेन नि, कानुनभन्दा कहाँ तल आएका रहेछन् त
किन अरू थुनुवालाई चाहिँ थुनुवाको ज्याकेट लगाएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा बेइज्जत, हतकडी लगाएर
लाग्ने। अनि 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 यी राजा रहेछ कि रहेछन् त
उनी चाहिँ शानका साथ छाँटका साथ सर जाने, भित्र बयान दिँदाखेरि पनि विशिष्ट श्रेणीको व्यवस्था गरेर
जाने। अनि सुत्न पनि गजबको छ, डिएसपी अफिसको कोठाइमा छ त।
डिएसपीको कोठामा।
अनि के भएको रहेछ त? जम्मै कानुन अन्तर्गत आएका रहेछन्। कति रहेछन् त राजा? हिजो एउटा राजा थिए, अहिले हजार भएछन्।
हिजो पनि एक मूल राजा सँगसँगै हजार राजा पनि थिए,
होइन, हजार राजा जम्मै कानुनको अन्तर्गत थिए।
अहिले पनि कानुनको अन्तर्गत छन्।
अब खोइ त छै, तर व्यवहारमा होइन, खोइ त के गर्न जाने त?
तपाईँहरूले खोइ कानुन कार्यान्वयन गराउन खोइ सक्नुभयो?
लाठी लिएर जाने कि भारतमा बन्दुक लिन जाने कि बम भड्काउन जाने?
अदालत जानुहोस् न, अदालत जानुहोस्,
अदालत त त्यहीँ छ त, कुन अदालत जाने?
सर्वोच्च अदालत।
अदालतमा न्यायाधीशमा छैन नि त्यहाँ, त्यो न्यायाधीशले गर्ने काम होइन। किन भेदभाव भयो त?
त्यो अनि एउटा मैले जोड्न, अब सुन्नु न, तपाईँहरू कानुनको विज्ञ जानकार हुनुहुन्छ, संविधान र कानुनको बरखिलाफ कामहरू भइरहेका छन्।
त्यसैले यो
एउटै देशमा समान कसुरमा फरक फरक व्यक्तिलाई फरक फरक कानुन कार्यान्वयन गरिएको छ।
हो हो हो, तपाईँ पनि त नआएर जानुहोस् न, तपाईँमा नि, तपाईँ पनि पत्रकार, जम्मै जम्मै ठेक्का मेरो छ र, जम्मै ठेक्का मेरो छ र।
हामीसँग क्षमता छैन, तपाईँको जस्तो कानुनी जानकारी छैन हामीसँग।
मैले जम्मै यति देश बचाएँ, नागरिकता बचाएँ, विदेशीलाई काम गर्न वर्क पर्मिटको व्यवस्था चाहिँ तपाईँको विदेशीलाई काम गर्न दिनु हुँदैन भने ऐन बनाएँ, मलाई जनताले भोट नदिएर हराए। अब प्रकाशमानले गर्छ नि त, गरौँ न। यही क्षेत्रको जहाँ सर्वोच्च आधार जिल्ला अदालतको यही क्षेत्रको प्रकाशमानलाई भन्न जानुहोस्।
तपाईँले गरेका कामले जनतालाई अझै पुगेन, यो पनि काम गरेर देखाइदिनुहोस् न।
पुगेन होइन, महाकाली बेचेको भए भोट हाल्थे मलाई, मैले एमसिसी पास गर्न जुलुस लागेको भए भोट हाल्थेँ। म त एमसिसीको विरोध गरेँ नि। मैले तपाईँको चाहिँ के भने त्यो संसद विकासको पैसा खाएको भए जनताले भोट हाल्थे, भ्रष्टाचार गरेर ल्याएर पैसा बुझाइदिएपछि भोट दिने न जनता। अहिले त कहाँ छ प्रकाशमान? काठमाडौँ यत्रो ठुलो काण्ड हुँदा काठमाडौँको जनप्रतिनिधि, काठमाडौँ देशको एक नम्बर क्षेत्रको जनप्रतिनिधि कहाँ देख्नुभयो तपाईँहरूले? उसैको क्षेत्रमा यो उसैको पार्टीको मान्छेलाई कानुनभन्दा माथि राखेको, त्यसले बोल्ने कि मैले बोल्ने? म त बिहानदेखि बेलुका छैन, आफ्नो रोजगारमा छु, मैले सरकारको एक पैसा खाएको छैन, त्यही बापत उहाँहरूले खाएको छ तलब। संसदमा किन यो प्रश्न उठ्दैन? उनीहरूले उठाउने हो कि मैले उठाउने हो? देशका लागि बोल्न त्यहाँ 275 कति छन् देशमा? 874 जना, 886 जना, 786 जना छन्। तिनीहरूको काम कि मेरो काम? मैले आफ्नो भात खाने काम गर्ने कि म अनि जम्मै काममा यस्तै म हो? मैले काम केलाई गर्छु? देशको राष्ट्रियताको तलमाथि गर्ने काम गरेँ। अब यो प्रमाणीकरण गर्न जुन छ नि, विद्यादेवीले प्रमाणीकरण नगरेको कानुन यिनीहरूले प्रमाणीकरण गरे भने मुद्दा हाल्छु म। त्यसले देशको राष्ट्रियतामा असर गर्छ। यी मलाई यिनीहरूलाई प्रमाणीकरण हुँदैछ विधेयक, विद्यादेवीले दुईचोटि प्रमाणीकरण नगरेको नागरिकता विधेयक रामचन्द्र पौडेलले प्रमाणीकरण गर्दैछन्, त्यसमा चाहिँ मुद्दा हाल्छु।
नागरिकता सम्बन्धी विधेयक यो त बहसमा छ अहिले पनि। त पुरानो संसदले प्रस्तुत, पुरानो यो संसदै पुरानो सम्भवतः पुरानो संसदले प्रस्तुत गरेको विधेयक
प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन?
नयाँ संसदले पुनः प्रस्तुत गर्नुपर्छ यदि गर्ने हो भने, नभए हुँदैन भन्ने कुरा बहस चलिरहेको छ।
हो, हाम्रो पनि त्यही हो तर्क हो। त्यतिखेर रामचन्द्र पौडेलले गर्यो भने चाहिँ मुद्दा हाल्छु, त्यो चाहिँ पक्का।
हाल्नुहुन्छ मुद्दा। अब यहाँ एउटै कानुन
अब यो अब पत्र त यो चाहिँ यो पत्रकारको काम, संसदको काम छन् नि त, तपाईँहरूको पनि ड्युटी होला नि।
बालकृष्णलाई फरक लाग्यो खानलाई, अरूलाई नलाग्ने विषयमा कि तपाईँ नहाल्ने? यो सानातिना झिना मसिना सोच्नुहुन्छ यो विषयलाई?
यो जान दिनै कुरो हो त। यो व्यवस्था नाङ्गियो, यसले त नाङ्गिएको भन्छ नि, म त नङ्ग्याउन चाहन्छु।
किन प्रहरी अधिकारीलाई मुद्दा हाल्नुहोस् न,
म त किन हाल्ने, सलाम गरेँ नि त हुँदैन।
कसको तजबिजमा दोहोरो भूमिका देखाइयो?
त्यो त भन्नुहोस् न त, यी संसदलाई, संसदको के काम, जम्मै देश मैले मात्रै चलाउनु पर्ने, अरूको काम छैन।
तपाईँ प्रति भरोसा गरेका छन् नेपाली जनताले।
होइन, यो देशलाई असर पर्दैन यसले, यो व्यवस्था नाङ्गियो यसले, जम्मै कानुनभन्दा हो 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 समानता रहन्छ नि, हो समानता रहेनछ नि।
किन एउटा गरिबको छोरो हतकडी लगाएर कोही थुनुवाको रूपमा चाहिँ नि पुग्छ, समानता गरा भनेर किन तपाईँ
गरा भन्दा म त यो संविधानै खारिज हुनुपर्छ भन्ने मान्छे। यो संविधानले यो देशलाई कि सिक्किम बनाउँछ, कि अफगानिस्तान बनाउँछ, कि युक्रेन बनाउँछ। अब यो जम्मै यता भ्रष्टाचारका काण्ड बाहेक कुनै काण्ड देख्नुभयो तपाईँले?
यो संविधान त यो मालिकको
राम्रो एउटा देखाइदिनुहोस् त मलाई, राम्रो काम। एउटा हस्पिटल बनाइदिएको देखाइदिनुहोस् त, एउटा उद्योग खोलेको देखाइदिनुहोस् त। यो व्यवस्थाले राम्रो गरे एउटा मात्रै भन्दैन त मलाई। हुँदै हुँदै कोरोना कालमा, कोरोना कालमा
आजसम्मको अवस्था हेर्नुहोस्, पुरानो तस्बिर हेर्नुहोस्, राजतन्त्रको समय काठमाडौँकै तस्बिर हेर्नुहोस् पुरानो अर्काइभमा, आजको तस्बिर हेर्नुहोस्, सडकको अवस्था हेर्नुहोस्, बिजुली तपाईँको कति 90-95% जनताको पहुँचमा पुगिसक्यो, सडक सुविधा।
हो हो गजब छ। अनि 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 तलब हो हो अनि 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 हो अनि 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 बिहान समाचार सुन्दै थिएँ, एउटा हस्पिटलका डाक्टरले कर्मचारीले 5 महिनादेखि तलब खान पाएको छैन। कस्तो राम्रो विकास छ। विदेशीको ऋण काटेर 46 सालमा प्रति नेपाली 10,000 ऋण थियो, अहिले कति भयो?
त्यसो नेपालको जनसङ्ख्या कति थियो?
अहिले 71,000 थियो छ, 71। एउटा उद्योग खोलेको देखाइदिनुहोस्, एउटा हस्पिटल खोलेको देखाइदिनुहोस्। यी राजा पालामा कमसेकम यी 5-10 वटा हस्पिटल खोलेका थिएन, ज्यान बच्छ भन्नु न, अरू केही पर्दैन मलाई। त्यो टिचिङ हस्पिटलमा रङ मात्रै लाएर देखाइदिनुहोस् त, रङ लाउन सकेको छैन। रङ जानुभएको छ तपाईँ टिचिङ हस्पिटल, त्यसको दुर्दशा हेर्नुहोस् त
तपाईँलाई एउटा बालकृष्ण न्यौपाने किन यसरी निष्क्रिय भयो या बिक्यो भन्ने प्रश्न छ। राष्ट्रपति कार्यालयले एउटा सार्वजनिक विज्ञप्ति निकाल्दै राष्ट्रपतिले पैसा तिरेको भन्ने भाव प्रचारमा ल्याएर भ्रम सिर्जना गर्यो, तर राष्ट्रपतिले पैसा नतिरेर नेपाल सरकारको खाताबाट सम्पूर्ण विदेशमा गरिएको उपचार खर्च मात्र होइन, उनका नातेदारहरूको दैनिक भ्रमण भत्ता समेत उपलब्ध गराइएको छ भन्ने कुरा आएको छ।
होला।
यो सम्बन्धमा तपाईँले किन खोज्नु भएन?
मैले खोज महालेखाले खोज्छ नि त, अडिट गर्ने छ नि त सरकारी सम्पत्ति।
जनतालाई किन भ्रममा पारियो?
अनि के जम्मै जम्मै ठेक्का मेरै मात्रै हो? मैले यो गरेर पाउँछु के? महाकाली बेच्न गएको भए पाउने रहेछु।
किन स्याबासी पाउनुहुन्छ तपाईँ?
होइन स्याबास होइन, स्याबासी पाएको भए त भोट दिइहाल्थेँ नि।
पाप र पुण्यमा विश्वास गर्ने मान्छे स्वर्ग जानुहुन्छ, पुगेन
दिएनन्, होइन दिएनन्। उल्टो गर्नुपर्छ नेपाली। भ्रष्टाचार गर्नेलाई भोट हाल्छन्, देश बेच्नेलाई भोट हाल्छन्, महाकाली बेच्नेलाई भोट हाल्छन्, नागरिकता बेच्नेलाई भोट हाल्छन्, एमसिसी बेच्नेलाई भोट हाल्छन्। मैले त्यो मेरो मनले मेरो विवेकले यो काम गर्न सकेन। त्यो काम गर्न गएको भए म काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भएर गएको भए चुनाव जित्थेँ।
यो।
तर त्यो विवेक मेरोबाट गरेन, त्यो विवेकलाई बन्धक चाहिँ म पार्दिनँ। ल
त्यसो भए तपाईँको परिणामले प्रचण्ड र तपाईँको हविगत, प्रचण्डले गणतन्त्रको लागि जनयुद्ध लडे, यत्रो सङ्घर्ष गरे, तर गणतन्त्रको लाभ लिए सबैले, तिनै गणतन्त्रवादीले प्रचण्डलाई देखि सहँदैनन्। आज यो भुटानी शरणार्थीको प्रकरण पनि बाहिर ल्याए, तर पनि उसलाई चाहिँ कसैले पनि स्याबासी दिएनन्। चितवनको विकास कहाँ पुर्याए भनेर भन्दै थिए, तर पनि जनताले त्यो विकासबाट खुसी भएनन् भनेर उनले भन्ने गर्छन् र चिन्ता व्यक्त गर्छन्। हतोत्साहितै मोडमा कति अभिव्यक्ति दिएको देखिन्छ। त्यसै गरी तपाईँ राजतन्त्रवादी यत्रो राष्ट्रवादी कामका लागि चाहिँ यत्रो मरिहत्ते गरेर लाग्नु भएको छ, अरूभन्दा पृथक रूपमा लाग्नु भएको छ, तर पनि तपाईँको मत परिणाम जनसमर्थनको हविगत त यो अघिल्लो निर्वाचनमा देखियो। एउटा राजतन्त्रवादी, एउटा गणतन्त्रवादी, यो अलि अलि हुन्छ नि, अलि बढी जुनसुकै उभारमा हुन्छ नि।
होइन, त्यो गणतन्त्रवादीले त जित्यो नि त चुनाव, गोर्खामा गएर जितेन।
कसले? तपाईँ त काठमाडौँ रोज्नुहुन्छ त तपाईँ पनि त जानुपर्छ नि त धवल शमशेरको क्षेत्र।
होइन कुरो त होइन, मैले के महाकाली बेचेको पैसा चाहिँ मसित छैन, क्यान्टोनमेन्ट बेचेको पैसा छैन, ललिता निवास बेचेको पैसा छैन, ललिता निवास बेचेका पैसा गौरमा माधव नेपालले खुवायो, उसले चुनाव जितो। महाकाली बेचेका पैसाले एक नम्बरमा प्रकाशमानले खुवायो, उसले चुनाव जितो। अनि क्यान्टोनमेन्टको पैसा गोर्खामा खुवायो, प्रचण्डले जितो। जुन देशमा अपराध योग्यता हुन्छ, म अपराधमा संलग्न थिइनँ, मलाई किन भोट हाले? हाल्छन्।
अब भनेपछि अब निर्वाचनमा उठ्दाखेरि एउटा अपराध गरेर
अब यो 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 व्यवस्थामा निर्वाचनमा उठ्न काम छैन।
अब उठ्नुहुन्न, उठ्दै उठ्नुहुन्न,
उठ्दैन। किन यो अपराधै नगरी तपाईँ निर्वाचनमा जानु त अपराध हुँदो रहेछ नि।
अनि थाहा रहेछ त किन उठ्नु भएको त?
हो, केही मान्छेको विवेक फरक फेरियो कि भनेर गएको, परीक्षण गर्न गएको। मैले बुझेँ जनताले अपराधीलाई भोट हाल्छ। कोदो रोपेर धान फल्छ, म कोदो रोप्न तयार छैन,
अब त्यसो भए तपाईँ अब पछिल्लो निर्वाचनमा उम्मेदवारी दिनुभयो भनेदेखि कि तपाईँले कैयौँ अपराध गरिसकेको हुनुपर्छ भनेर बुझ्यो भने ठिकै हुन्छ।
दिन्न। होइन, म अपराध गर्दिनँ, देशको अहित गर्दिनँ, राजनीति पनि लड गर्दिनँ। सकियो सकियो।
राजनीतिबाट सन्यास।
किन जुन देशमा बिक्दैन, सडकमा तपाईँले दुधको पसल खोल्नुभयो, सँगै एउटाले भट्टी पसल खोज्यो, बिहानदेखि बेलुकासम्म भट्टी पसलमा लाइन छन्, दुध एउटा पनि खान आउँदैन, आएको पनि शुद्ध अघि होइन तेरो भनेर सोध्छ। अब बन्द गरिदिएँ मैले भट्टी दुध पसल। एक दिन खोल्न आएछन्, यो रक्सी खाने हुनु रहन्छ, कलेजो खत्तम हुँदो रहेछ, मान्छे मर्दो रहेछ, दुध खानु पऱ्यो कृपया पसल खोल्दै भन्यो भने खोलौँला। जुन ठाउँमा जुन पसल बिक्दै चल्दैन त्यो पसल किन खोल्ने? यहाँ त ज्यान मारा पसल चल्छ, नेपालीलाई भुटानी बनाएर विदेश पठाउने पसल खुल्छ। जुन काम म गर्न सक्दिनँ, मेरो योग्यतै पुगेन नि, अनि मलाई किन भटाल्छ? मेरामा बिरामी त आउँदैनन् नि, मेरामा मुद्दा गर्ने पक्ष नै आउँछन्।
कि ती चिडिएका थिए
अनि म अपरेसन गर्न जाउँ, मान्छे मर्छ?
कि तपाईँका मतदाताहरू सबै तपाईँबाट चिडिएका थिए, उनीहरू मुद्दा लिएर आएको हुनाले तपाईँ
होइन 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 होइन, मेरो योग्यता पुगेन। जनताले योग्यता के महाकाली बेचे भए चाहिँ गजबसँग भोट दिन्थे।
योग्यतै पुगेन। तर तपाईँसँग यति विवादै जस्तो पनि चर्चा परिचर्चा गरियो, लामो छलफल पनि भयो होइन महत्त्वपूर्ण विषयमा, तर तपाईँको अन्त्य चाहिँ अत्यन्तै निराशाजनक, अत्यन्तै दुःखद जस्तो पो भयो होइन।
होइन, अन्त्य भएको छैन, सुरुवात हुँदैछ, अन्त्य होइन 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 होइन, यो व्यवस्थामा राजनीति गर्दैन, व्यवस्था चेन्ज हुन्छ।
यो अन्तर्वार्ताको अन्त्य राजनीतिबाटै तपाईँ खुट्टा झिक्दै हुनुहुन्छ। तपाईँको व्यवस्था त कहिले आउँछ?
यही ललिता नि, यही छ नि भुटानी शरणार्थी, यसैले खाँदैछ। हेर्नुहोस् इतिहास हेर्नुहोस्, हरेक 10-12 वर्षमा व्यवस्था चेन्ज भएको छ।
ए नेपाल सधैँ अब रणमैदान बन्ने, 10 वर्षमा व्यवस्था चेन्ज।
अब के राम्रो भयो त? राम्रो भयो त स्वर्ग भयो। राम राज्य ल्याउँछु भने होइन, रावण राज्य आएन त, के गर्नुहुन्छ यो?
अनि हिजो जाने राणा शासनका विरुद्ध सङ्घर्ष गरेर प्रजातन्त्र ल्याइयो राजा काङ्ग्रेस र जनता मिलेर काङ्ग्रेस के अरे इन्डिया समेतको समर्थनमा।
के भयो त? भयो के त? भयो हो,
त्यस पछाडि राजाले होइन प्रजातन्त्र ठिक रहन्छ भनेर पञ्चायती व्यवस्था सुरु गरे।
इन्डिया हो,
जनताले फेरि पञ्चायती तानाशाही राजतन्त्र शासन ठिक भएन भनेर आन्दोलन गरे। 2046 सालमा प्रजातन्त्र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यस पछाडि फेरि 62-63 को आन्दोलन र माओवादीको जनयुद्धको परिणामस्वरूप मधेस आन्दोलन लगायतका कुराहरूले गणतन्त्र आयो।
गजब।
अबको विकल्प फेरि पनि जनता खुसी भएनन्।
अब 47 सालको संविधान यिनीहरूले बनाएन।
अबको विकल्प के? दुनियाँ कहिले पछाडि फर्कँदैन, घडीको उल्टो सुई घुम्दैन,
बेलायत फर्कै होइन होइन, बेलायत फर्कै फर्कन तपाईँलाई थाहा छ कि छैन? राजाको टाउको काटेर फुटबल खेलेका थिए, त्यही देशले राजा ल्यायो। हाम्रो देशको गणतन्त्रवादी परराष्ट्र मन्त्री गएर राज्य विषयमा दर्शन गरेर आयो। मूर्ख हुन् बेलायती, किन ल्याए? त्यस्तै परिस्थिति नेपालमा आउँदैछ।
ब्याक जान्छ समय, ब्याक गियर लाग्छ, प्रतिगमनतर्फ जान्छ, अब
ब्याक गियर लाग्छ, नलगे त देशै बच्दैन। प्रतिगमन होइन, देश जोगाउने कुरो भन्नु न। के हो प्रतिगमन? के हो प्रतिगमन भने पछाडि हट्ने।
पछाडि हट्ने।
यही के उ गाने के अरे भुटानी शरणार्थी अगाडि भयो, पछाडि अगाडि बढ्दा बढ्दै भुटान कहाँ पुग्यो? अग्रगमन हो नि त्यो त। अनि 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 अब अफगानिस्तान के भयो? अग्रगमन भयो भएन?
बेलायतका राजपरिवारहरू कति चरित्रवान छन् हेर्नुहोस्, ह्यारीको अन्तर्राष्ट्रिय पहिचान हेर्नुहोस्।
के भएको छ त यहाँ?
अब नेपालको राजपरिवार र सदस्यको चरित्र स्मरण गरिदिनुहोस् न एकपल्ट।
होइन, के गरे?
किन सरकारी चोर कारखाना बन्द गराएर सूर्य टोबाकोलाई अगाडि बढाए? तस्करी, माफिया, लागु औषध सम्पूर्ण
कसले बन्द गरायो? जनकपुर चोर होइन, जनकपुर चोर कारखाना यही गणतान्त्रिक व्यवस्थाले बन्द, बौद्धलाई आएपछि बन्द गरे।
राजाका पैसाले,
कसले गरे? आज के छ त्यहाँ?
दरबारको पैसामा बिके कर्मचारीहरू भन्ने गरिन्छ।
संसद त्यो मुद्दा चलाइदिए भए हुन्थ्यो नि त भ्रष्टाचारमा, किन नगरे? भन्नुहोस्, सल्लाह दिनुहोस् तपाईँले। तपाईँ पनि गणतन्त्रवादी जस्तो छ, प्रचण्डकै कार्यकर्ता हुनुपर्छ भन्नु सल्लाह दिनुहोस् न। मलाई भनेर त हुँदैन, मेरो हातमा शासन आछ भने विचार गरौँला, कहाँ कहाँ के के गर्नुपर्छ अनि त्यसपछि थाहा हुन्छ।
तपाईँको हातमा शासन आयो भने त तपाईँले त तानाशाही मात्र होइन, महानिरङ्कुश
1000 मान्छे थुन्छु, 1000।
थुन्ने मात्र कि मार्नेसम्म जानुहुन्छ
अब मार्न चाहिँ मार्नु हुँदैन, अन्तर्राष्ट्रिय सन्धिमा सही गरेको छ
नेपाल पक्षले। अनि गणतन्त्रवादीहरूको सही त तपाईँले नमान्ने होला नि त।
नेपाल पक्षले,
फेरि
होइन नेपालले गरे सही मान्नुपर्छ। जबसम्म 1000 मान्छे थुनिँदैनन् यो देशको हालत योभन्दा खराब हुन्छ।
हत्या चाहिँ गर्नुहुन्न है तपाईँले।
हत्या चाहिँ गर्नु हुँदैन, हत्या गर्ने त प्रचण्ड छँदैछ नि। सुत्या ठाउँमा टाउको काट्ने एमाले छँदैछ, सुत्या ठाउँमा टाउको काट्ने, हाइज्याक गर्नु पऱ्यो भने काङ्ग्रेसलाई भने भइगयो, हामी त केही काम गर्दैनौँ।
प्रचण्डले पनि हत्या अब नगर्ने भनेर शान्ति प्रक्रियामा आइसके। मार्न त ज्ञानेन्द्र शाहले पनि सेनालाई आदेश दिएर मारेका थिए।
अनि 17,000 चाहिँ कसले गरेको थियो?
उनी ज्ञानेन्द्रको सेनाले 12,000 ज्ञानेन्द्रको सेनाले,
हो, अनि शेरबहादुरको सेना कि ज्ञानेन्द्रको सेना त्यतिखेर, केपीको सेना कि माधव नेपालको सेना कि?
ज्ञानेन्द्रको सेना परमाधिपति अतिरथी ज्ञानेन्द्र शाह
अहिले पनि परमाधिपति त रामचन्द्र पौडेल जाने होइन हो, राजा पनि संवैधानिक थिए हो।
सेरेमोनियल हुन् उनी संवैधानिक, तर सेनाको हकमा प्रत्यक्ष राजाको आदेश चल्थ्यो।
अनि रामचन्द्र पौडेल पनि त हो नि त सेनाको परमाधिपति, विद्यादेवी पनि हो नि। कसले परिचालन गर्छ थाहा होला नि तपाईँलाई, मन्त्री परिषदले गर्छ। त्यतिखेर पनि त्यही थियो।
सुरक्षा परिषद थियो, तर राजाको आशीर्वाद बिना त्यो सक्रिय हुँदैन थियो।
होइन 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 होइन, गिरिजा थियो नि त शासनमा, यही सेरे थियो नि शासनमा। स्वर्ग बनाइदिया भए मलाई आपत्ति थिएन।
किन हिजो वीरेन्द्रको शासनमा राजाले समर्थन नदिएको कारणले गर्दा गिरिजाले सेना परिचालन गर्न नपाएको भन्ने कुरा आएको छैन।
हो, जनतालाई मार्ने यो प्रचण्ड देशको नागरिक होइन, बुद्धि बिग्रिएर छ। सुधार
ज्ञानेन्द्रलाई चाहिँ किन मार्न सेना परिचालन गर्न सहमति जनाए? त्यसो भए यिनी चाहिँ हत्यारा होइनन् ज्ञानेन्द्र शाह।
कसले कसले? अनि शासन कसको थियो? शेरबहादुरको थिएन? टाउका मोल कसले तोकेको? कसले तोके?
मन्त्री परिषदले
हो, को थियो शासनमा? शेरबहादुर होइन? समाचार सुन्ने थिएन नि तपाईँलाई, के भनेको थियो त्यतिखेर? जुन झोलामा बाबुराम र प्रचण्डको टाउको बोकेर आउनुहुन्छ त्यही झोलामा 50 लाख हालिदिन्छु। कसले गरे?
जति चर्चा गरे पनि समाधान कहीँ कतै देखिएन, व्यथिति नै व्यथिति, भद्रगोलै भद्रगोल
होइन, यो के हो भने अब कसको कारणले भयो त? सिङ्गापुर बनाइदिया भए, स्विजरल्यान्ड भएको भए, राम राज्य बनाइदिन्छु भनेको रावण राज्य आज नभए खाइदिन्छ संसार। अब वध जसले ल्यायो नि, जसले यो पालेको छ बाख्रा नि खसी, त्यसैले काट्दैछ, याद गर्नुहोस्, काट्दैछ।
काट्दैछ।
जसले खसी पाल्छ नि त्यसैले काट्छ खसी।
त्यो भावात्मक शब्द हो कि
अब तपाईँ त्यही जे अर्थ मैले भने तपाईँ अर्थ लाउनुहोस् न, त्यो अर्थ के लाग्छ
साँच्चै खुकुरी धार लगाएर काट्छ?
बुझ्नुहोस् न त। मैले भने नि, जसले खसी पाल्छ खसी त्यसैले काट्छ। यो साउने सङ्क्रान्तिमा काट्ने भन्छ, यो छोरीको बिहेमा काट्ने भन्छ, यो चाहिँ दसैँमा काट्ने भन्छ। कसले पालेका बाख्रा हो नि खसी?
कसले?
बाह्र बुँदेले पाले होइन?
इन्डियाले?
बन्दुक कसले दियो? बम कसले दियो?
अनि त्यही इन्डियाको दबावमा माओवादी विरुद्ध सेना परिचालन गरेको भन्ने कुरा पनि आएको छ।
पर्खिनु न,
फेरि
होला होला, त्यो त इतिहास भइसक्यो, त्यो कुरा छोडिदिनु न, वर्तमानका कुरा गर्नुहोस् न।
तपाईँ मलाई सधैँ एउटा प्रश्न खड्किने गर्छ यहाँले भनिरहँदाखेरि, 2007 सालको राजनीतिक परिवर्तनका लागि तपाईँले हामीले मानेको राजा, त्यो राज संस्था त्रिभुवन कहाँ शरण लिन गए? लैनचौर इन्डियन दरबार गए राजदूतावास, इन्डियाले पठाइदिएको जहाज नेपालको अनुमति बेगर गौचरणमा अवतरण भएको थियो, चढाएर लिएर गयो इन्डियाले।
अनि कसले सम्झौता? हो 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 हो। अनि त्यतिखेर
उहाँबाट प्रजातन्त्रको एउटा ड्राफ्ट अङ्ग्रेजीमा लेखिदियो, त्यसलाई पनि अनुवाद गर्न नजानेर लडङ बडङ वाचन गरिएको थियो, त्यसैलाई शाही घोषणा भनेर प्रजातन्त्रको नामाकरण गरियो।
अनि त्यसकोमा किन यो बिपी किन गएको त त्यस्ता मन्त्रीमण्डलमा? नगए भए हुन्थ्यो नि त।
अनि तपाईँ राजाले देश बचाउँछ भन्ने राजाको इतिहास स्मरण गर्नुहोस् त।
विदेशी होइन, विदेशीसँग गराएको काङ्ग्रेसले होइन, काङ्ग्रेसले भारतबाट आन्दोलन गरे होइन। अनि 7 सालको प्रजातन्त्र ल्याइदिए बापत त कोशी गएन।
गयो।
15 सालमा काङ्ग्रेसको सरकार बनाइदिए बापत गण्डकी गएन।
अनि 46 सालमा बहुदल ल्याइदियो बाबा टनकपुर गएन, म यो मुद्दा गर्ने
गण्डकी उद्घाटन गरेर महेन्द्र जान्छन्, फेरि
होला। सरकारले खडा गर्नु न त के बिपी कोइराला थिएन प्रधानमन्त्री, के किन सक्दैन?
प्रधानमन्त्रीले राजालाई खटाउन सक्दैन है त्यो व्यवस्थामा।
त्यतिखेर त्यो व्यवस्थामा थियो। अनि 51 सालमा एमाले अल्पमतको सरकार आए बापत महाकाली बुझे गएको होइन। अनि यही चुच्चे नक्सा आयो नि, अनि प्रचण्ड भन्थ्यो नि, ओ राजा महाराजाले गुमाएको क्षेत्र हामीहरूले ल्यायौँ, ल्याएर देखाउ त। कालापानी र लिपुलेकमा जनगणना गर्न सकेन। यस्ता भातेका कुरा गरेर सक्नुहुन्छ।
हस्, व्यस्तताका बावजुद यहाँको अमूल्य समय अत्यन्तै सारगर्भिक विषयमा छलफल गर्ने जो अनुमति दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।